3 करोड नेपालीको साझा राष्ट्रपति, साझा अभिभावक हुनुहुन्थ्यो। उहाँ त्यो पदावधि, आफ्नो पदावधि सकिने बित्तिकै कुनै एउटा राजनीतिक दलको फेरि म अध्यक्ष हुन्छु र म अब यो विद्या भण्डारी चाहिँ अब नेकपा एमालेका कार्यकर्ताको नेता बन्छु भनेर जानु नैतिक रूपमा सही छैन। नेकपा एमालेमा विद्या भण्डारीको इन्ट्रीले केपीजीलाई त्यस्तो ठुलो थ्रेट हुन्छ जस्तो मलाई लाग्दैन। उहाँले यसलाई सहजै सामान्य किसिमले हल गर्नुहुन्छ। किन गर्नुहुन्छ भने पहिलो कुरो त विद्या भण्डारी त्यत्रो ठुलो विद्वान, त्यत्रो ठुलो एकदम तरक्की गर्ने हैसियत राख्ने होइन, ठुलो फिलोसफिकल भिजन भएको, देशलाई परिवर्तन गर्न सक्ने ल्याकत राख्ने भिजनरी लिडरसिप उहाँको छैन। उनी ग्याङका लिडर हुन्। उनी त्यो ग्याङ नेकपा एमाले नामको ठुलो समूहको उनी ग्याङ लिडर हुन्। त्यो मार्क्सिस्ट थ्योरीबाट गाइडेड हुन्छ, त्यो लेनिनिस्ट थ्योरीबाट गाइडेड हुन्छ, त्यो कम्युनिस्ट मेनिफेस्टोबाट गाइडेड हुन्छ। त्यसै गरेर गाइडेड हुने उत्तर कोरियाको राष्ट्रपतिले कसैलाई छोड्छ आफू बाहेक? हो, कम्युनिस्ट पार्टी भनेको त्यही हो। त्यो प्रचण्डले पनि छोड्दैनन्, विप्लव कामरेडले पनि छोड्दैनन्, केपी कामरेडले पनि छोड्दैनन्। They all have similar culture. तपाईँले ठुलो ग्रुप समूहमा बस्दाखेरि तपाईँको स्वार्थ पुरा हुन्छ। तपाईँ जब सानो सानो ग्रुपमा बस्नुहुन्छ तपाईँको स्वार्थ पुरा हुँदैन। उहाँहरूलाई राम्रोसँग थाहा छ त्यो। वामदेवजीले पार्टी फुटाएर केही गर्न सक्नु भएन, माधवजीले पार्टी, झलनाथजी छुट्टिनुभयो, मेन स्ट्रिमलाई उहाँले ठुलो धक्का लाउन सक्नु भएन, नेकपा एमालेलाई त्यत्रो ठुलो प्रभाव उहाँहरूले पार्न सक्नुहुन्न भएन। माधवजी दुई प्रधानमन्त्री भएको, झलनाथ प्रधानमन्त्री भएका कम्युनिस्ट पार्टीका दुईटा नेता, वर्षौँसम्म नेकपा एमालेको शासनमा रहेका नेता, प्रधानमन्त्री भइसकेका नेताले पार्टी फुटाउँदाखेरि राष्ट्रिय मान्यता प्राप्त गर्न सकेन नेकपा समाजवादीले।
डाक्टर गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रमहरूमा स्वागत छ।
धन्यवाद।
अब जस्तो अहिले नेकपा एमालेमा ओली विद्याको जो टकराव देखिरहेको छ, यसका पक्ष विपक्षहरू तर्क होइन त्यो चलिराख्दाखेरि तपाईँले चाहिँ यो घटनालाई कसरी विश्लेषण गरिराख्नु भएको छ?
यथार्थ कुरो के हो भने विद्यादेवी भण्डारी यहाँ हामी आम नेपालीको, नेपाल देशको दुईचोटि राष्ट्रपति हुनुभयो। त्यो राष्ट्रपति चाहिँ उहाँ नेकपा एमालेका कार्यकर्ताको मात्रै होइन, काङ्ग्रेसको मात्रै होइन, काङ्ग्रेस विरोधीको पनि उहाँ राष्ट्रपति हो, एमाले विरोधीको पनि राष्ट्रपति हो। त्यो राष्ट्रपति आज त्यो लेभलको राष्ट्रपति, जुन राष्ट्रपति राजनीतिक दलबाट राजीनामा दिएर सदस्यता त्याग गरेर राष्ट्रपति हुन जानुभयो र तिनको सबै कार्यालयमा भित्तामा फोटो सज्जित हुन्छ। इतिहासका विद्यार्थीहरूले त्यसको विश्लेषण गर्न थाल्छन्, पुस्तकहरूमा उनको फोटो छापिन्छ र दोस्रो र तेस्रो राष्ट्रपतिको नाम के हो भन्दाखेरि विद्यार्थीहरूले पढ्नेछन् त्यो नाम हो विद्या भण्डारी भनेर। त्यस्तो विद्या भण्डारी जो 3 करोड नेपालीको साझा राष्ट्रपति, साझा अभिभावक हुनुहुन्थ्यो, उहाँ त्यो पदावधि, आफ्नो पदावधि सकिने बित्तिकै कुनै एउटा राजनीतिक दलको फेरि म अध्यक्ष हुन्छु र म अब यो विद्या भण्डारी चाहिँ अब नेकपा एमालेका कार्यकर्ताको नेता बन्छु भनेर जानु नैतिक रूपमा सही छैन। यो अनैतिकता हो। यद्यपि संविधानमा लेखा छैन, साथीहरू भन्ने गर्छन् कानुनमा लेखा छैन, कसले रोक्छ? सबै कुरो कानुनमा लेखिँदैन, सबै कुरो संविधानमा उल्लेख हुँदैन। दलीय व्यवस्था, लोकतन्त्र, प्रजातन्त्र चाहिँ नैतिकताको आधारमा चल्ने व्यवस्था हो यो। जस्तै तपाईँ बेलायतमा लिखित संविधान नै छैन, त्यहाँका अभ्यास नै संविधान हो, राम्रा परम्पराहरू नै त्यहाँको संविधान हो। त्यसो भए संविधानमा नलेखा त्यहाँ जे पनि हुन्छ त? हुँदैन नि। त्यसैले हाम्रा परम्पराहरू हामीले कसरी स्थापित गर्ने, अभ्यासहरू कसरी स्थापित गर्ने, त्यो कुरो महत्त्वपूर्ण हो। दोस्रो कुरो म तपाईँहरूलाई भन्छु, नेपालको गणतन्त्रको आउटकम भनेको राष्ट्रपति मात्रै हो। गणतन्त्रभन्दा अगाडि पनि नेपालमा प्रधानमन्त्री हुन्थ्यो, मन्त्री हुन्थे, होइन, सांसदहरू हुन्थे, सबै चिज हुन्थ्यो। त्यसको आउटकम के हो त? गणतन्त्रको आउटकम भनेको राष्ट्रपति हो। राजालाई रिप्लेस गरेर त्यसको ठाउँमा जनताको छोरो अथवा छोरी राष्ट्रपति हुने व्यवस्था, निर्वाचित राष्ट्रपति, निर्वाचित राष्ट्र प्रमुख, त्यो एउटा मात्रै हो आउटकम। त्यसैले त्यो आउटकम जुन गणतन्त्रको आउटकम हो त्यो आउटकम राजाभन्दा स्तरीय हुनुपर्छ, चरित्रवान हुनुपर्छ, मूल्यमा आधारित राजनीति गर्नुपर्छ राष्ट्रपतिले। यदि राष्ट्रपतिले त्यो पनि पुर्याउन सक्नु भएन भने अनि राजतन्त्र र राष्ट्रपति गणतन्त्रमा के फरक छ त? सारा नैतिक बन्धनहरू तोडेर फेरि कुनै एउटा राजनीतिक दलमा म जान्छु, अरू राजनीतिक दलहरूसँग कम्पिटिसन गर्छु। राजनीतिमा आइसकेपछि त त्यसको प्रोज एन्ड कन्स भइहाल्छ नि। तिनलाई कसैले गाली गर्छन्, कसैले इज्जत देलान्, होइन? इज्जत दिने समूह सानो हुन्छ भने उनलाई गाली गर्ने समूह ठुलो हुन्छ, किनभने नेकपा एमाले 50% पपुलेसन पनि कभर गर्दैन। उसले कभर गर्ने पपुलेसन भनेको 20% भोटर, चान्चुन 20 देखि 25% भोटर उसले जम्मा कभर गर्छ। बाँकी 70 देखि 75% त उनको प्रतिपक्षमै वकालत गर्ने मानिसहरू छन्। त्यस्तो अवस्थामा तपाईँ हामीले निर्माण गरेको जुन संस्था छ राष्ट्रपति, त्यो संस्था र त्यसको प्रतिनिधित्व गर्ने विद्या भण्डारीमाथि क्वेसन आउँदैन। त्यसैले यो नैतिक रूपमा सही छैन। अब प्रश्न उठ्छ, त्यसो भए केपीजीले चाहिँ ठिक गर्नुभएको छ त भन्दाखेरि केपीजीले आफ्नो स्वार्थको निम्ति के गर्नुहुन्छ त्यो उहाँले गर्ने हो। तपाईँको शेरबहादुरजीले आफ्नो स्वार्थको निम्ति के गर्नुहुन्छ उहाँहरूले गर्ने हो। तर हामी neither the Congress nor the communist, एउटा स्वतन्त्र विश्लेषक, एउटा स्वतन्त्र नागरिकको हैसियतले मैले भन्नुपर्दा म के भन्छु भने गलत परम्पराको विकास विद्या भण्डारीबाट सुरु हुन्छ। यदि उहाँ राष्ट्रपतिबाट, यदि उहाँ नेकपा एमालेको राजनीतिमा आम फाल्नुभयो भने उहाँले अत्यन्तै गलत राजनीतिक परम्पराको विकास गर्नुहुन्छ जुन नेपाल र नेपालीको हितमा हुँदैन। त्यसैले मेरो विचारमा उहाँ केपीजी र विद्याजीको बिचको होइन लफडा त के हो उहाँहरूले समाधान गर्नुहोला, तर विद्याजी जसरी आउनु भएको छ यो गलत र कुनै पनि एङ्गलबाट, नैतिकताको एङ्गलबाट, पार्टीको राजनीतिको एङ्गलबाट, सामाजिक दृष्टिकोणबाट अथवा अन्य कुनै दृष्टिकोणबाट, कुनै पनि दृष्टिकोणबाट उहाँको राजनीतिमा कम्युनिस्ट पार्टीमा प्रवेश, नेकपा एमालेमा प्रवेश जायज देखिँदैन, न्यायिक देखिँदैन।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवेश पूर्व नै एमाले अध्यक्ष केपी शर्मा ओलीजी जसरी गल्नु भएको छ नि, उहाँले जुन एजेन्डा लगेर जानुभएको थियो होइन, त्यो एजेन्डाबाट उहाँ पछाडि हट्नुभयो। विद्या भण्डारीको जो विरोध गर्दै जानुभएको थियो त्योबाट पनि पछाडि फर्किनुभयो। के पावर त रहेछ नि होइन?
त्यस्तो होइन। मैले हेर्नुहोस्, क्याडर बेस्ड पार्टीहरू जो कार्यकर्तामा आधारित पार्टी राजनीतिक दलहरू छन्, कार्यकर्तामा आधारित राजनीतिक दल चाहिँ गिरोहबाट सञ्चालन हुने हो। जसको बलियो गिरोह छ त्यसैले राजनीतिक दल कब्जा गर्छ, चाहे त्यो नेपाली काङ्ग्रेस होस् वा नेकपा एमाले होस् वा माओवादी होस्। राजनीतिमा उहाँहरूको कार्यकर्तामा आधारित राजनीति उहाँहरूले गर्नुहुन्छ। ती राजनीतिक दलहरू कार्यकर्तामा आधारित राजनीति गर्छन्। त्यस्तो कार्यकर्तामा आधारित राजनीति गर्ने मान्छे जो सत्तामा छ त्यो जहिले पनि बलियो हुन्छ, उसले चाहन्जेल ऊ सत्तामा बसिरहन्छ। हामीले यहाँनिर बुझ्नुपर्ने कुरो के छ भने किन त्यसरी सत्तामा ऊ पार्टीको सत्तामा किन बलियो हुन्छ त भन्दाखेरि जसको बलियो गिरोह छ उसले मात्रै निर्वाचन जित्न सक्छ त्यहाँ, किनकि त्यो कार्यकर्तामा आधारित पार्टी हो। सबभन्दा तल ठुलो जग हुन्छ होइन, त्यसपछि क्रमशः सानो हुँदै पिरामिड शैलीमा तिनीहरूको स्ट्रक्चर बनेको हुन्छ। तल फराकिलो हुन्छ जग र माथि माथि जाँदाखेरि सीमित ह्यान्डफुल मान्छे किचन क्याबिनेटको आधारमा त्यो राजनीति सञ्चालन हुन्छ। अहिले नेकपा एमालेको सत्ता केपीजीको हातमा छ, त्यसैले स्वाभाविक रूपमा उहाँलाई अलिकति थ्रेट त भयो होला, तर नेकपा एमालेमा विद्या भण्डारीको इन्ट्रीले केपीजीलाई त्यस्तो ठुलो थ्रेट हुन्छ जस्तो मलाई लाग्दैन। उहाँले यसलाई सहजै सामान्य किसिमले हल गर्नुहुन्छ। किन गर्नुहुन्छ भने पहिलो कुरो त विद्या भण्डारी त्यत्रो ठुलो विद्वान, त्यत्रो ठुलो एकदम तरक्की गर्ने हैसियत राख्ने होइन, ठुलो फिलोसफिकल भिजन भएको, देशलाई परिवर्तन गर्न सक्ने ल्याकत राख्ने भिजनरी लिडरसिप उहाँको छैन। हामीले उहाँ मन्त्री भएको आज होइन, 25-30 वर्षदेखि उहाँ मन्त्री, सांसद होइन, उपराष्ट्रपति, के राष्ट्रपति, अनेक किसिमका पदमा उहाँ बस्दै आउनुभयो र हामीले उहाँको भिजन देखेका छौँ। त्यो त केपीजीले जस्ता बाठा मान्छेले नदेखेको छ र। अर्को कुरो तपाईँलाई भन्छु, नेकपा एमालेको प्रतिनिधित्व गरेर उहाँ राष्ट्रपति हुनुभएको हो र त्यसमा समर्थन केपीजीले गरे हो।
त्यसैले उहाँलाई थाहा छ विद्या भण्डारीको क्षमता, विद्या भण्डारीको ल्याकत केपीजीलाई राम्रोसँग थाहा छ। त्यसैले केही मान्छेहरूलाई लागेको छ जसले केपीको विरोध गर्नुहुन्छ, कसै कसैलाई लाग्या हुनसक्छ, केपीको विरोधीहरूले सोच्या हुनसक्छ यो केपीलाई टक्कर दिने त यही एउटा महिला हो, she is very beautiful lady, she is challenging, she is dashing, होइन? त्यसैले उनी च्यालेन्ज गर्न सक्छन्, केपीलाई तलाउने यही एउटी महिला हुन् जो अति सुन्दरी पनि छन्, यस्ती महिला हामीले समर्थन गर्दाखेरि ती राइज हुन सक्छन् भन्ने हुनसक्छ। यहाँ प्रश्न त्यसको होइन, यहाँ प्रश्न के को हो भने एमालेको सत्ता बडो बलियोसँग केपीजीको हातमा छ, नेपाली काङ्ग्रेसको सत्ता बलियोसँग शेरबहादुरजीको हातमा छ, नेकपा माओवादीको सत्ता बलियोसँग प्रचण्डजीको हातमा छ। त्यसैले whose father what vitamin to challenge Prachanda, Sher Bahadur and Vidya Bhandari, KP Oli?
अब विद्यादेवी भण्डारीको जो
Undisputed leader, they are undisputed leader.
त्यो सदस्यता नवीकरण प्रक्रियामा जसरी उल्झनमा पारेका छन् केपी शर्मा ओलीले, त्यो रिस हैन, विद्यादेवी भण्डारीले चाहिँ बालुवाटार नगएर केपीले बोलाए अनुसार पार्टी कार्यालय च्यासलमै लग्नुभयो भन्ने तरिकाको जो समाचारका शीर्षकहरू छन् नि, यो शीर्षकमा कुनै छ त्यो प्रभाव, त्यो दम?
हो, एक्ज्याक्टली। विद्या भण्डारीको अहिलेको मुभ हेर्दाखेरि उहाँले केपीजीले बालुवाटारमा बोलाउनु भयो, उहाँले मान्नु भएन, पार्टी कार्यालय प्रवेश गर्छु भनेर भन्नुभयो। लामो समय पछाडि सम्भवतः त्यहाँ क्ल्यापिङ गर्ने मान्छे पनि उहाँले बोलाएको हुनसक्छ र उहाँ सोझै पार्टी कार्यालय जानुभएको छ भन्ने सुनियो अहिलेको न्युजमा। त्यसले के सन्देश दिन्छ भने केपीजीलाई क्लियर सन्देश, म तिमीले भने मान्दिनँ है भनेर भने विद्या भण्डारीले अहिले।
अब जस्तो केपी शर्मा ओली तपाईँले जसरी अघि प्रशंसा गर्नुभयो, तर उहाँको विधान अधिवेशनमा दुई एजेन्डा, 70 वर्ष हदम्याद र दुई कार्यकाल पनि हैन।
हजुर, हो, तपाईँको दुईवटा यो उनीहरूको स्ट्यान्डिङ कमिटीले निर्णय गरेको चाहिँ एउटा 70 वर्ष हद र अर्को दुई कार्यकालभन्दा बेसी बस्न नपाउने भन्ने जुन कुरो थियो त्यो त उनीहरूले हटाए त, यो के थायी कमिटीले हटाइसक्यो। होइन, केपी शर्मा ओली नेकपा एमाले भित्र तपाईँहरू साथीहरूलाई भ्रम नपरोस्, असाध्यै बलियो लिडर हुन् उनी। मैले अघि नै पनि भने उनी ग्याङका लिडर हुन्, उनी त्यो ग्याङ नेकपा एमाले नामको ठुलो समूहको उनी ग्याङ लिडर हुन्।
अब 70 वर्ष पनि नागिसके, दुई कार्यकाल पनि पुगिसक्यो होइन, अब के छ त उहाँको सम्भावना?
हो,
उहाँको पछि किन लाग्ने?
होइन, उनी सभापति हुन्छन् फेरि नेकपा एमालेको अनडिस्प्युटेड लिडर हुन्छन् उनी। यदि कोही उनको प्रतिस्पर्धा गर्छ भने भएकै छन् नि, भीम रावलहरू जन्मिया छैनन् र अर्को भीम रावल हुन तयार हुनु पर्यो। अब सम्भवतः Ishwar Pokharel next Bhim Rawal, who is next भन्दाखेरि ईश्वर पोखरेल नेक्स्ट, त्यसपछि अर्को को कर्ण थापा अर्को नेक्स्ट हुनसक्छ।
अब जस्तो विद्यादेवीको सदस्यता नवीकरण होल्डमा राखिएको छ होइन, केपी शर्मा ओलीको बल घट्ने सम्भावना केन्द्रीय कमिटीमा गएर निर्धारण त होला विधान अधिवेशनको उसमा होइन, त्यो अवस्था तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, केपीजीले जे सोच्नुहुन्छ नेकपा एमालेका तपाईँ पोलिट ब्युरो भन्नुहोस् अथवा अर्को कुनै समिति, केन्द्रीय समिति भन्नुहोस् अथवा विधान अधिवेशन भन्नुहोस्, त्यहाँ छिटपुट्टै केही आवाजहरू त आउन सक्छन्, तर आज नेकपा एमाले केपी ओलीबाट बाहिर जान सक्ने स्थिति मैले देखेको छैन। यसको मतलब कसै कसैलाई लाग्न सक्छ यो त केपी ओलीको समर्थन पो गर्नुभयो उहाँले, डाक्टर साहबले के गरे होला, यो समर्थन र विरोधको कुरो होइन। जो बलियो छ, कुस्ती अखडामा कोही जान्छ भने बलियोलाई बलियो त भन्नु पर्यो नि त। मेरो क्यान्डिडेट कमजोर छ भने मैले बलियो त कमजोरलाई बलियो भन्नु त भएन। फेरि हामी बाहिरबाट हेर्ने मान्छेको लागि न हाम्रो केपी ओली हाम्रो क्यान्डिडेट हो, न विद्या भण्डारी क्यान्डिडेट हो। हामीले त अवेर मात्रै के गराउने हो भने केपीजी अहिले पनि नेकपा एमाले भित्र अत्यन्तै शक्तिशाली नेता हो, उहाँ देशको प्रधानमन्त्री हो, उहाँ अहिले शक्तिशाली समूहको शक्तिशाली नेता हो। त्यसैले उहाँलाई अन्डर एस्टिमेट गऱ्यौँ, उहाँको विषयमा गलत किसिमको हामीले कुरा बुझ्न थाल्यौँ भनेदेखि हामी सही डिसिजनमा जाँदैनौँ। त्यसैले हामीले सही डिसिजन देशलाई र आम नागरिकलाई सही इन्फर्मेसन दिनको लागि अहिले पनि अझ पनि नेकपा एमाले सरकार बनाउन चाहँदा केपी ओलीजी नै हो प्रधानमन्त्री, अध्यक्ष केपी ओलीजी नै हुने हो फेरि, किनकि उहाँहरूले पहिल्यै घोषणा गरिसक्नु भएको छ मिसन 84मा हामी केपी ओलीको नेतृत्वमा जान्छौँ भनेर। त्यसैले प्रतिपक्षी साथीहरूले जसलाई नेकपा एमाले मन पर्दैन अथवा केपीजी मन पर्दैन, उहाँहरूले यही किसिमले आफ्नो स्ट्राटेजी बनाउँदा राम्रो हुन्छ। यदि हामीले नेकपा एमालेलाई कमजोर देख्न थाल्यौँ, केपीजीलाई कमजोर देख्न थाल्यौँ भने होइन, त्यसले सही विश्लेषण हुँदैन। तसर्थ म तपाईँलाई के भन्छु भने विद्या भण्डारीजीको जुन सदस्यता सस्पेन्ड गरिदिया भन्ने कुरो छ, हुनसक्छ उहाँले सस्पेन्ड गर्न सक्नुहुन्छ, किनभने क्याडर बेस्ड पार्टीमा चाहिँ सदस्यता नेताले दिने हो। कुरा बुझ्नु भएन? त्यसैले हामीले के भन्यौँ भने यहाँ तपाईँको स्वतन्त्रता छैन, व्यक्तिगत स्वतन्त्रता तपाईँसँग छैन। तपाईँलाई मन लागेको बेलामा कुनै एउटा पार्टी जोइन गर्न सक्नुहुन्छ, मन लागेन कुनै पार्टी छोडेर बाहिर निस्किन सक्नुहुन्छ। त्यसलाई हामी व्यक्तिगत स्वतन्त्रता भन्छौँ, इन्डिभिजुअल फ्रिडम भने त्यो हो। तर नेकपा एमाले भित्र इन्डिभिजुअल फ्रिडम छैन। किन छैन त भन्दाखेरि देखिहाल्यौँ हामीले, विद्या भण्डारी पनि त प्रवेश गर्न नसक्ने हुनुहुँदो रहेछ नि। त्यही पार्टीको राष्ट्रपति, उहाँको सदस्यता नै पेन्डिङमा भयो। यसको मतलब के हो भने हामीले चाहेको कुरो के हो भने यहाँ व्यक्तिका स्वतन्त्रताहरू हरण भएका छन्, व्यक्तिले चाहेको दल प्रवेश गर्न पाउँदैन। यस्तो अवस्थामा हामीले के भन्दै आयौँ भने विद्या भण्डारीले त्यो विद्या भण्डारीको सदस्यताको पेन्डिङले नै त्यो देखायो। त्यसैले हामीले के भन्यौँ भने व्यक्तिगत स्वतन्त्रता हामी दिउँ न, व्यक्तिगत स्वतन्त्रता दिउँ। हामी जति हामी व्यक्तिगत इन्डिभिजुअल फ्रिडम दिन्छौँ त्यत्तिकै तपाईँ पार्टीको प्रवेश गर्ने र पार्टीबाट निस्किने, इन्ट्री गर्ने र एक्जिट गर्ने सुविधा हुन्छ। त्यसैले हामीले अहिले पोलिटिकल फ्रिडम जो साथीहरू भन्छन्, पोलिटिकल फ्रिडम होइन, हामीले इन्डिभिजुअल फ्रिडमको कुरो उठाएको त्यो कारणले हो।
अब विद्यादेवी भण्डारीको भविष्य, उहाँसँग जोडिएका अब पौडेलजी पनि हुनुहुन्छ होइन, गोकुल बास्कोटाजीहरू, उहाँहरूको भविष्य चाहिँ के देख्नुहुन्छ? उज्जवल छ त अब नेकपा एमाले भित्र?
मलाई लाग्दैन केपीजी हुन्जेल जसले केपीजीको विरोध गर्छन् त्यसको भविष्य त्यो पार्टीमा उज्जवल देखिँदैन। किनभने नेकपा एमाले भनेको मार्क्सवादी लेनिनवादबाट दीक्षित प्रतिष्ठित कम्युनिस्ट पार्टी हो। हामीले कम्युनिस्ट पार्टी भनेर बिर्सिन्छौँ कहिले कहिले। नेकपा एमाले भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी हो। त्यो मार्क्सिस्ट थ्योरीबाट गाइडेड हुन्छ, त्यो लेनिनिस्ट थ्योरीबाट गाइडेड हुन्छ, त्यो कम्युनिस्ट मेनिफेस्टोबाट गाइडेड हुन्छ। त्यसै गरेर गाइडेड हुने उत्तर कोरियाको राष्ट्रपतिले कसैलाई छोड्छ आफू बाहेक? हो, कम्युनिस्ट पार्टी भनेको त्यही हो। त्यो प्रचण्डले पनि छोड्दैनन्, विप्लव कामरेडले पनि छोड्दैनन्, केपी कामरेडले पनि छोड्दैनन्। They all have similar culture, किनकि उहाँहरूको स्कुलिङ एउटै हो।
अब विद्या भण्डारी पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागिसक्नु भएको छ होइन?
हजुर।
अब एमालेमा पनि टिकट पाउनु भएन, प्रवेशै पाउनु भएन, कार्यकर्ता बन्न पनि पाउनु भएन भने उहाँको बाटो नेकपा एकीकृत समाजवादी भन्ने पनि हुनसक्छ भन्ने आकलन छ होइन? अहिले भर्खर वामदेव गौतमको पनि प्रवेश भयो कि तस्बिरहरू त संसारभरि पुग्यो।
तपाईँलाई म अर्को एउटा कुरा भन्छु, कम्युनिस्ट पार्टीका साथीहरूलाई चित्त चाहिँ नदुखोस्। कम्युनिस्ट पार्टी भनेको चाहिँ अनैतिक मानिसहरूको समूह हो। यसले नैतिकता यसले बिर्सिन्छ। जब नैतिकता मानिसले छुट्छ, चरित्र छुट्छ, कन्सिस्टेन्सी छुट्छ, एकाउन्टेबिलिटी जब मान्छेसँग रहँदैन, रेस्पोन्सिबिलिटी मान्छेसँग जब रहँदैन, त्यो सदस्य जब धर्म छुट्छ, त्यो सदस्य अब कम्युनिस्ट पार्टीको सदस्य बन्छ। त्यसैले विद्याजीलाई कम्युनिस्ट पार्टी नै हुनु छ, लाल सलाम गरेर हमरले जनताको टाउको हान्नु नै छ जसरी हुन्छ। त्यसैले उहाँ कुनै पार्टीमा जान नै सक्नुहुन्छ, त्यो तपाईँको गेस स्वाभाविक हुनसक्छ। भोलि केही भन्न सकिँदैन। नेकपा एमाले कथम कदाचित उहाँलाई प्रवेश गर्न रोक्यो भने उहाँले त्यो तुरुप पनि फाल्न सक्नुहुन्छ कि म नेकपा समाजवादीमा प्रवेश गर्छु, माधव कामरेडसँग जान्छु भनेर भन्न सक्नुहुन्छ।
विद्यादेवी भण्डारीको जो फ्याक्सन छ नि, अहिले जति समर्थन उनको छ त्यहाँ, त्यो चोइटिने सम्भावना तपाईँ देख्नुहुन्छ कि हुँदैन?
हजुर, मैले त्यस्तो सम्भावना अहिले देखाएको छैन। किन देखेको छैन भने तपाईँलाई फेरि म भन्छु, कम्युनिस्ट पार्टी भनेको स्वार्थीहरूको समूह हो, यो सेल्फिस पिपुलको ग्याङ हो। यो तपाईँले ठुलो ग्रुप समूहमा बस्दाखेरि तपाईँको स्वार्थ पुरा हुन्छ। तपाईँ जब सानो सानो ग्रुपमा बस्नुहुन्छ तपाईँको स्वार्थ पुरा हुँदैन।
उहाँहरूलाई राम्रोसँग थाहा छ त्यो। वामदेवजीले पार्टी फुटाएर केही गर्न सक्नु भएन, माधवजीले पार्टी झलनाथजी छुट्टिनुभयो, मेन स्ट्रिमलाई उहाँले ठुलो धक्का लाउन सक्नु भएन, नेकपा एमालेलाई त्यत्रो ठुलो प्रभाव उहाँहरूले पार्न सक्नुहुन्न भएन। माधवजी दुई प्रधानमन्त्री भएको, झलनाथ प्रधानमन्त्री भएका कम्युनिस्ट पार्टीका दुईटा नेता, वर्षौँसम्म नेकपा एमालेको शासनमा रहेका नेता, प्रधानमन्त्री भइसकेका नेताले पार्टी फुटाउँदाखेरि राष्ट्रिय मान्यता प्राप्त गर्न सकेन नेकपा समाजवादीले। स्थिति त यही हो नि। ईश्वर पोखरेलको नाउँमा अनेक किसिमका ट्याग छन्। Can you imagine? उहाँको अर्को निकनेम थाहा छ तपाईँलाई? कालो ट्याङ्की। कालो ट्याङ्की भनेपछि ईश्वर पोखरेलको अनुहार आउँछ मान्छेलाई। तपाईँको हिलटेक ट्याङ्की देख्नै हुँदैन, जब निर्वाचन आउँछ ईश्वर पोखरेल भनेर देख्छन् मान्छे हिलटेक ट्याङ्कीमा। त्यस्तो मान्छे अब छुट्टै पार्टी बनाएर उनको अस्तित्व हुन्छ? त्यसैले यो सम्भव मैले देखाएको छैन। उहाँहरू केपीजीको तोम शरणम गरेर नाक कान काटेर केपी ओलीसँग मिलेर उहाँहरू हिँड्नुहुन्छ। अर्को मैले कुनै गुन्जाइस देखाएको छैन।
अब एकताका माधव नेपालले साथीहरूले मलाई घचेटी घचेटी टुप्पासम्म पुऱ्याए, पछाडि फर्किँदाखेरि कोही पनि थिएनन्, अगाडि खाइदियो भन्नुहुन्थ्यो होइन। विद्यादेवी भण्डारीको त्यो भविष्य पनि त्यस्तै देखिन्छ।
होइन, तपाईँ साँच्चै भन्नुहुन्छ भने विद्यादेवी भण्डारीजीको जुन महत्त्वाकांक्षा देखियो, यो महत्त्वाकांक्षाको एन्डिङ जरुरत छ। यो अनैतिक महत्त्वाकांक्षा, यो तानाशाही महत्त्वाकांक्षा, यसको कतै न कतै विसर्जन हुनु आवश्यक छ।
त्यो विसर्जन चाहिँ कस्तो हुनुपर्छ?
त्यो ट्रेजिक हुन्छ, दुखान्त हुन्छ, त्यो पीडादायी हुन्छ उहाँको जीवनको लागि पनि र उहाँलाई राम्रो देख्नेहरूको लागि पनि, उहाँको भविष्य उहाँसँग जोडिएर आफ्नो भविष्य खोज्नेहरूको लागि पनि त्यो बडो पीडादायी हुन्छ।
अब जस्तो सत्ता फेरबदल हुँदैछ भन्ने कुराहरू पनि सुनियो होइन, त्यो फेरबदलमा पनि विद्यादेवी भण्डारीको नाम जोडिन्छ, त्यो सम्भावना चाहिँ अहिले देखिन्छ कि?
मैले त्यस्तो विद्यादेवी भण्डारीको कारणले नेपालको इक्वेसन सत्ता होइन, समीकरण परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। उहाँसँग त्यो ल्याकत छैन। किन ल्याकत राख्नुहुन्न त भन्दाखेरि त्यसको पछाडिको रिजन छ। किन छैन त भन्दाखेरि नेकपा एमालेको संसदीय दलको नेता केपी शर्मा ओली हो। इनकेस त्यो जसले केपीजीको संसदीय पार्लियामेन्ट्री पार्टी लिडर्सको जसले विरोध गर्छ त्यहाँको कारवाही हुन्छ। पार्लियामेन्ट्री लिडरले कारवाही गर्ने अधिकार नेपालको संविधान र कानुनले व्यवस्था गरिदिएको छ, उसको सांसद पद खाली हुन्छ। पार्लियामेन्ट्री पार्टी नेपाली काङ्ग्रेसको लिडरसिप शेरबहादुरजीसँग छ, उहाँ हो त्यहाँको पार्लियामेन्ट्री पार्टीको लिडर शेरबहादुरजी हो। नेपाली काङ्ग्रेस शेरबहादुरजीको लाई असर पर्ने गरिकन कसैले काम गर्यो भने त्यसको पार्टी सदस्यता संविधान त कानुन त खारेज हुन्छ। एमपी
कम्युनिस्टमा सजाय दिने अलिक कठोर प्रणाली सुरुवातबाटै हामीले अध्ययन देखिरहेको पनि छौँ होइन।
हो
तर नेपाली काङ्ग्रेसले पनि अहिले कारबाही प्रक्रिया सुरु गर्यो, यो के कम्युनिस्टको सङ्गतमा यस्तो हुन लाग्यो?
होइन, नेपाली काङ्ग्रेस पनि त कम्युनिस्ट पार्टी नै हो नि, भने मात्रै समाजवादी पार्टी हो त्यो। तपाईँहरूले बुझ्दाखेरि एक्ज्याक्टली समाजवादी पार्टी भनेको लेफ्ट पार्टी हो, सेन्टर टु लेफ्ट वामपन्थी पार्टी हो नेपाली काङ्ग्रेस।
बीपीको समाजवाद होइन।
यहाँ व्यापक मान्छेमा भ्रम छ, नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हो, होइन, ऊ समाजवादी पार्टी हो। उसको चारवटा तारामध्ये एउटा तारा समाजवादको तारा हो, ऊ सोसलिस्ट इन्टरनेसनलको मेम्बर हो, ऊ क्याडर बेस्ड पार्टी हो, ऊ प्लानिङ कमिसन जिउँता त्यौँ राख्छ, तपाईँ कन्ट्रोल्ड इकोनोमी चाहन्छ। त्यो पार्टी काहीँ समाजवादी के अरे पुँजीवादी पार्टी हुन्छ? पुँजीवादी पार्टी भएको भए त क्याडर बेस्ड हुँदैन थियो, प्लानिङ कमिसन खारेज गर्थ्यो, सानो सरकार पर चलाउँथ्यो, ट्रान्सपरेन्सी राख्थ्यो, एकाउन्टेबल हुन्थ्यो जनताप्रति। त्यो हो पुँजीवादी पार्टी भनेको। तर कहाँबाट कसले के भनिदिएछ म छक्क पर्छु। नेपाली काङ्ग्रेसलाई यहाँ मान्छेहरूले यसलाई समाजवादी पार्टी होइन पुँजीवादी पार्टी भनेर व्याख्या गरिदिन्छन्। म छक्क पर्छु मान्छेको अल्पज्ञान देखेर।
अब म अन्ततिर पनि छु होइन।
हजुर
70 वर्ष हदम्याद र 2 कार्यकाल यो रत्तीको टोकरीमा फ्याँकिसके केपी शर्मा ओलीले होइन।
हजुर हो,
उनले अझै लाग्छ होला म देश बनाउन सक्छु भन्ने होइन, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, देश केपी ओलीले बनाउने होइन नि, देश जनताले बनाउने हो। र तपाईँलाई म के भन्छु भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीको सिद्धान्तले यो देश बन्दैन, कुरो त्यो हो। त्यो केपीजीले नबनाउने होइन, केपीजी त बबुरो हो, बिचरा हो, उहाँ तपाईँ एउटा पिउनलाई एउटा विभागबाट अर्को विभागमा सार्न पनि सक्नुहुन्न। त्यसैले म के भन्छु भने यो देश केपीजीले बनाउने र बिगार्ने होइन। केपीजीसँग न बिगार्ने हैसियत छ न बनाउने हैसियत छ, यो दुइटै हैसियत केपीजी राख्नुहुन्न। उहाँ त केवल कर्मचारीलाई तलब खुवाउनलाई संवैधानिक वैधानिक तरिकाले नेपालको ब्युरोक्रेसी, नेपालका एलिटहरू, नेपालका ठुला ठालुहरू, कुरा बुझ्नु भएन, टाई सुट लगाएका, अत्तर लगाएर बास्ना आउने ठुल्ठुला मानिसहरू, तिनको निम्ति काम गर्ने झोले हो नेपालको प्रधानमन्त्री। चाहे त्यो केपी होस्, चाहे शेरबहादुर होस्, चाहे अर्को हिजो कृष्णप्रसाद भए, गिरिजाप्रसाद भए, सुशीलजी भए, होइन, तपाईँ सूर्यबहादुर थापा भए अथवा लोकेन्द्रबहादुर चन्द भए अथवा मरिचमानजी भए, यी सबै नेपालका एलिटहरूको झोले हुन्, नेपालको ब्युरोक्रेसीका झोले हुन्।
प्रधानमन्त्रीलाई सल्लाह सुझाव के हुन्छ तपाईँको?
होइन, तपाईँ रिफर्म गर्नुहोस्, तपाईँले यो कानुन संशोधन गर्नुपर्छ, यो स्टेटलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ, तपाईँले जस्टिसको बहाल गर्नुपर्छ, न्यायको बहाल गर्नुपर्छ, होइन, तपाईँले इन्डिभिजुअल फ्रिडम दिनुपर्छ मान्छेलाई। अहिलेको तरिकाले यो यही कन्टिन्यू हुन्छ, त्यसैले इन्डिभिजुअल फ्रिडम दिनुपर्छ, तपाईँले सोसल जस्टिस गर्नुपर्छ। यत्तिका धेरै विधा छन्, विधाहरू, सार्वजनिक विधाहरू घटाउनुहोस्। यत्तिका चाडपर्वमा लामो लामो तपाईँ विदा दिनुहुन्छ, चाडपर्वको यो घटाउनुहोस्। छुवाछुत लगायतका अन्य यति धेरै असमान व्यवहारका चिजहरू छन्, यो असमान व्यवहारलाई एउटा पिपुललाई एजुकेट गरेर घटाउने कोसिस गर्नुहोस्, पिपुललाई इकोनोमिक फ्रिडम दिनुहोस्। त्यसो गर्नुभयो भने यो देश बन्छ। यही अहिलेकै राजनीतिले हामीले प्याराडाइम सिफ्ट गर्न सकेनौँ भने अहिलेको राजनीतिले केपीको ठाउँमा विद्या आए नि केही फरक पर्दैन, शेरबहादुरजी गए नि फरक पर्दैन। यहाँ ठुल्ठुला क्रान्तिकारी भाषण गर्ने जसुकैलाई त्यो प्रधानमन्त्रीको त्यो थोत्रो कुर्सीमा लगेर राखिदिनुहोस्, यो देशमा कुनै परिवर्तन आउँदैन। हामीले खोज्ने नीतिको परिवर्तन हो, नीतिमा परिवर्तन गर्नुपर्छ हामीले।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।